अब पहिलो कुरो त के छ भने यो सिर्फ एउटा अफवाह हो, स्याल हुइया हो। स्याल हुइया म कतिखेरसम्म भनिराख्छु, रवि लामिछानेजीलाई फेरि पनि हिलो छ्याप्ने प्रपञ्च भनेर मैले त्यति बेलासम्म भन्ने छु जति बेलासम्म रवि लामिछानेजीले लौ न मेरो न्युज मिलाइदिनु पर्यो, सहकारी सम्बन्धी न्युज दबाइदिनु पर्यो, त्यसलाई कार्पेट मुनि छोपिदिनु पर्यो, मैले के कसो गर्नुपर्छ गरौँला, कन्सिडर गरौँला, यो रेसिप्रोकल गरौँ भन्ने टाइपको नेगोसिएसन वा सेटिङ गरेको प्रमाण उहाँले दिनुहुन्न। कान्तिपुर वेल इक्विप्ड मिडिया हो, कान्तिपुरले प्रमाण राखेको होला। रवि लामिछानेजीले फोन गर्नुभयो कि अथवा वाट्सएपमा कल गर्नुभयो कि म्यासेज पठाउनु भयो कि रवि लामिछानेको कुनै मान्छेले अफर गर्यो कि, यो कुरा त यति हचुवा हो कि सम्भव सिरोहियाले भने त्यसकारण हामीले पत्याइदिनु पर्ने। अनि अर्को कुरो, यही कुरो ल्याउने हिम्मत कैलाश सिरोहियालाई किन भएन? कैलाश सिरोहिया बोलक्कड छन्, वाचाल छन्, वाकपटु छन्, त्यत्रो मिडिया छ। कैलाश सिरोहियाले आफै प्रेस कन्फरेन्स किन गर्न सक्दैनन् यो विषयमा? किन गर्न सक्दैनन्? याद गर्नुहोला। दोस्रो, मैले फेरि पनि रिपिटेडली भन्छु, रवि लामिछानेज्यूलाई यो सिर्फ सम्भव सिरोहियाको तर्फबाट फेस सेभिङ डिभाइसको रूपमा प्रत्युत्तर दिने क्रममा छ्यापिएको हिलो मात्रै हो। कमजोर तर्क र प्रपञ्चको आधारमा, गोएबल शैलीको प्रोपोगान्डाको आधारमा रवि लामिछानेजीको साख गिराउनको निम्ति गगन थापाहरूले गरेको प्रोपोगान्डा डिजाइनको एउटा टुल्स बनेर सम्भव सिरोहियाले पण्डित्याई छाटेको बाहेक केही पनि होइन। रवि लामिछानेको शत्रु सबभन्दा बढी कहीँ छन् भने बाहिर होइन, भित्रै छन्, जसले गगन थापा र सिरोहियालाई खबरीलाल तरिकाले सूचना दिन्छन्। रवि लामिछाने धुलीसात भयो भने त्यो ठाउँमा हामी पत्रिका बेचेर सामान्य विज्ञापन लिएर यत्रो बिजनेस इम्पायर गर्न सकिन्छ। टिकापुर कैलालीको जग्गाको विषयमा उहाँको अनुसन्धान धेरै अगाडि बढिसके मैले बुझेको छु। रवि लामिछानेज्यू सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले खडे खडे प्रतिवेदन तयार गरेको छ, त्यो प्रतिवेदन लागू। गिरिजाप्रसाद कोइरालाको पालामा पनि 50 बिघाभन्दा बढी जग्गा बेचेर खाएको अवस्था छ। अब उसको अगाडि सुनौलो भविष्य पनि छ, पछाडि निकै डरलाग्दा जङ्गली जनावर रूपी विभिन्न तत्त्वले उसलाई पिछा गरेको छ। उनीहरूलाई राजनीतिक भाषण गर्न पनि आउँदैन, खण्डन गर्न पनि जान्दैनन्। रवि लामिछानेजीको तर्फबाट हुने राजदूतको योग्यता, क्षमता, प्रतिभा हेरेर पनि उहाँको छनौट कस्तो हुनेछ थाहा हुनेछ। संसदीय चुनाव लड्ने र जनताको सेवा गर्ने नै हो, मेरो इच्छा त्यो छ। म हिजो पनि राजनीतिक पृष्ठभूमिबाट आएको हुँ, आज पनि छु। बरु तपाईँहरूको आशीर्वाद रहोस्, मलाई भगवानको कृपा के रहन्छ, पितृको कृपा के रहन्छ, स्वर्गीय पिता माताको आशीर्वाद के रहन्छ, भगवान श्री पशुपतिनाथ 33 कोटी देवदेवताको र तपाईँहरूको आशीर्वादले म यदि कुनै पनि राजकीय पदमा पुगेँ भने मैले घोषणा गरेको छु 100% तलब भत्ता म गरिब दुखीलाई दान गर्छु। ठिक छ, असम्भव सिरोहिया रे ए सम्भव हो, यसो हेरेर के रहेछ म भनौँला। सम्भव सिरोहिया जो कैलाश सिरोहियाका छोरा हुन्, आफ्नो पिता उप अपार स्नेह गर्न हर छोरालाई अधिकार छ, त्यो एउटा नैसर्गिक प्राकृतिक कुरा हो। तर सम्भव हो कि असम्भव सिरोहियाले यो भन्न खोजेको के हो? रवि लामिछानेजी जसलाई सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि तमाम खाले आलोचनाहरूको प्रवाह नगरेर अगाडि बढ्नुहोस्, तपाईँ अगाडि बढिरहँदा सही काम गर्दा हाम्रो ब्लेसिङ छ, आशीर्वाद छ भनेर धाप मार्नु भएको छ। सम्भव सिरोहियाले टाङ अड्काउनुको कारण के हो? यो प्रक्सी वारको कारण के हो? दम छ भने कैलाश सिरोहिया आफै अगाडि आउनु पर्यो। यो ब्याटलमा कैलाश सिरोहियाले छदम युद्ध गरे। वास्तवमा भन्ने हो भने म रवि लामिछानेको पार्टीको प्रवक्ता पनि होइन, त्यो पार्टीमा पनि छैन। मेरो आमाको मावली हो उहाँ, it's doesn't matter, यो कुराले पनि म्याटर गरेन। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने सम्भव सिरोहिया अब रवि लामिछानेज्यू डेपुटी प्राइम मिनिस्टर, होम मिनिस्टरले गरेका छन् भन्छन्। भाषा पनि के यो जाले बाले हो। जब आदरार्थी शब्द अगाडि आयो भने गर्नुभएको छ, आइसियो गइसियोको चाहना गरेको होइन हामीले। उप प्रधानमन्त्री गृहमन्त्रीज्यूले गरेका छन् भन्ने हो कि गर्नुभएको छ भन्ने पहिला भाषा संशोधन गर्नु पर्यो। अब सायद कैलाश सिरोहियालाई यही तोड होला, उनी घाइते गोमन जस्तो भएका छन्, घाइते बाघ जस्तो भएका छन्, उनी जसरी पनि रवि लामिछानेसँग प्रतिशोध लिने मोडमा छन्। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यो अदालती म्याटर हो, यो कोर्टको ट्रायलको विषय हो सम्भव, यो मिडिया ट्रायलको विषय होइन। You should try to understand first of all. Kailash सिरोहियाको वंशजको नागरिकता खारेज हुन्छ, that's all.
खारेज नै हुन्छ?
खारेज किन हुँदैन? तपाईँको नम्बर दुरुपयोग गरेर अर्काले नागरिकता निकाल्यो भने अर्काको नम्बर खारेज नगरेर तपाईँ आफ्नो नागरिकता खारेज गर्नुहुन्छ त? वंशजको नेपाली हुने उनको अधिकारै छैन, किनभने उनी घाँसीराम मारवाडी सिरोहियाका छोरा हुन्, जो राजस्थानबाट लोटा कुम्लो कुटुरो बोकेर नेपाल छिरे र गृहमन्त्रीज्यूमाथि मानहानि हुने गरी स्टेटमेन्ट दिएका छन्। यो स्वाभाविक छ कि सम्भव सिरोहियालाई चुम्माचाटी गर्नु पर्दैन, धुप अगरबत्ती सल्काउनु पर्दैन। सम्भव सिरोहिया यसै गरी गए, मानहानि गर्दै गयो भने को हो सम्भव सिरोहिया भने? एउटा अरबपति बाउको छोरा होइन, उनको हैसियत भनेको एउटा मिडिया टाइकुनको छोरो हो, त्योभन्दा बढी के छ उनको? मैले उनलाई हेप्न खोजेको होइन, बिचरा टिनेजमा होलान्, नवविवाहिता दुवै रमाइरहेका छन्। अब श्रृङ्खलाको पनि म मन दुखाउन चाहन्न होइन, तर यति कुरा हो कि उनले आफ्नो कन्स्टिट्युन्सी पार गरेर, उनको क्षेत्र होइन यो, पिताको डिफेन्स गरिरहँदा कसैमाथि हिलो नछ्याप्नुहोस्। मेरो उनलाई सुझाव यही रहन्छ, श्रृङ्खला आफ्नो पतिलाई सम्हाल्नुहोस्। अहिले रोमान्समा हुनुहुन्छ, जानुहोस्, घुम्नुहोस्, मजाले ऐस गर्नुहोस्, कुनै अभाव छैन, कुनै प्रभाव छैन, कुनै दबाव छैन। तर तपाईँले ससुराको विषयमा नाराबाजी गर्ने, हल्ला गर्ने भन्दा पनि माइन्ड your business, यही भन्न चाहन्छु। डायस्पोरा नेपालीहरू जहाँ जहाँ छन् वर्ल्ड वाइड, त्यहाँ उहाँले कमिटी फिजाउनुपर्छ, उहाँले आफूलाई विस्तारित गर्नुपर्छ। पपुलर मुभमेन्टबाट आएको सङ्गठन टप टु बटम नै जानुपर्छ, माथिदेखि तल आउनुपर्छ। किनभने यो ऐतिहासिक पृष्ठभूमि बोकेर, आन्दोलनको पृष्ठभूमि बोकेर सङ्घर्षसहित आएको, हुन त उहाँले पनि सङ्घर्ष गर्नुभएको छ। उहाँले अरेङ्गाल हो भनेर थाहा पाउँदा पाउँदै गोलामा ढुङ्गा हान्नु भएको छ। जब उहाँले गोमन सर्प बिच्काउनु भएको छ, जब बाघलाई घाइते बनाउनु भएको छ, जब पेन्डोरा बक्स खोल्नु भएको छ भने छिचिमिराहरूले दुःख दिनु स्वाभाविक हो। उहाँ जातिवादी हुनुहुन्छ अथवा आफ्नो समुदायलाई बढी जोड दिनुहुन्छ, त्यो खण्डित हुने गरी समावेशी कमिटी अवश्य पनि उहाँले बनाउनुहुन्छ। किनभने राई, लिम्बू, तामाङ, गुरुङ, मगर, बाहुन, छेत्री, कोचे, मेचे, धिमाल, सतार, मधेसी सबैलाई समेटेर बनाउनुहुन्छ। मुस्लिम, महिला, अल्पसङ्ख्यक सबै समेटिनेछन् भन्ने कुरामा म ढुक्क छु। मर्निङ सोच डे पोलिटिकल मान्छे भएन, अराजनीतिक फन्डाबाज भयो भने भोलि अप्ठ्यारो बनाइदिन सक्छ। नागरिक अभियान खडा गर्नुपर्छ। भोलिको पार्लियामेन्टमा दह्रो उपस्थिति गरेर सिंहदरबार झन्डा गाड्ने सम्भावना रहन्छ।